है गाइस, हाम्रो चाहिँ अब बिहानीको सुरुवात फेरि आज चटपटेदेखि भइरहेछ। यहाँ हामीले अब हाम्रो दाइले चटपटे बनाइदिनु खुवाउँछ। हामी चाहिँ या यस्ता यता सुशील यता
के के ल्याएको छ नानी
यहाँ छ हाम्रो प्याज,
यो नेपालको अनि फेरि
नेपालको
त्यसपछि के भन्छन् काँक्रा, मुला सब हुन्छ पाराको होइन।
कहाँ यहाँ कहाँदेखि पायो त फेरि? बर्दुबई। बर्दुबई, नेपालको सामान बर्दुबईमा पाइने रहेछ यो नेपालको अरे।
हे
दाइ चाहिँ अब त्यहाँ काँक्राहरू दुन जानुभएको। यो चाहिँ नेपालको
यो चाहिँ नेपालको है गाइस। बाई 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 भन्ने
यस्तो खतरा चटपटे बनाइदिन्छ म्यामहरू फेरि।
एउटा सामान काटेको अनि भरे सट्ट जोडेर हाल्ने कि
होला, अब चाहिँ हामी काटेर रेडी गराउनु लाग्छौँ होइन।
भरे अनि स्पिडमा हाल्ने
स्पिडमा पुरा मसला हालिसकेका छौँ यहाँ। के अरे खुर्सानी, टमाटर, प्याज, चाउचाउ, नमकिन, मुला, काँक्रा अनि के अरे के भन्छन् यहाँ चाउचाउ। अब यसलाई मिक्स गर्न बाँकी छ। मिक्स चाहिँ अहिले एकछिनपछि गर्छौँ। हामी चाहिँ रुममा आइसकेका छौँ।
रुममा दामी छ, एक पटक
अब रुममा मिक्स गरेर खाने हो। अजिना मोटो मोटो भन्न लाग्छ फेरि अजिना। त्यो चाहिँ के हाल्नु भयो दाइ?
हड्डी नभएको जिब्रो, हड्डी नभएको जिब्रो यस्तै हुन्छ।
त्यो चाहिँ के हाल्नु भयो?
यो
हाम्रो सिक्रेट सिक्रेट मसलाहरू छ है।
बिरे नुन हो, के नुन भन्छ?
बिरयानी यो नेपालको यो होममेड खाइन्छ सबै नेपालको।
डह्रो राख्नु भएको रहेछ र। त्यहाँ चाहिँ दाइ, यहाँ चाहिँ म छु। होममेड हो सबै। हामी त यस्तो यस्तो केही राखेको छैनौँ,
यहाँ त मेरो सबै यस्तै खाने।
खाने नै हुन्न त्यहाँ। त्यसै जस्तो यस्तै ठाउँ बस्यो भए झन् राम्रो हुन्थ्यो।
यो चाहिँ तेल हो, तोरी तेल
त्यो पनि होममेड होइन, होममेड कहाँ हो?
प्योर। यो त्यहाँ उठा
खानु अब दिन्छु म।
ल है लाभले उसको गर्लफ्रेन्ड गयो अमेरिका, त्यो चाहिँ नेपाल।
चटपटे आज चटपटे खाइदिउँ भने चटपटे कस्तो हुन्छ लसमा? त्यहाँ चाहिँ रेडी हुँदैछ, मिक्सिङ हुन लागेको। खतरा देखियो त दाइ,
यत्तिकै खायो भने झन् राम्रो, झन् राम्रो भन्दैन कि यत्तिकै खायो भने राम्रो हुन्छ होला।
यत्तिकै यत्तिकै त खाने हो त।
यत्तिकै खान्छ कि।
सब भयो नि केही? अरे भुजा नै हालेको छैन, सब भयो अरे।
साँडेको बनेको
त्यो पनि दिउँस यार।
आएर
ल्याउनु त सबै माल मटेरियल छ।
कहिलेदेखि नै यसरी राख्छ म गाउँबाट होइन यस्तै राख्छ।
यो चाहिँ दाइको कोठा। ए फ्रिज, यहाँ त फ्रिज त दुईवटा रहेछ त दाइ। अरे एउटा हो, यो होइन रहेछ फेरि। फ्रिज राख्ने यस्तो ठाउँ पनि छैन। अरे छन त छ तर हामी युज गर्दैनौँ। चाचा रहेछ। अनि एउटा फोरम्यान आयो नि, त्यही फोरम्यानले राखेको छ। के राख्ने केही त्यस्तो खाने नै हुन्न। जुस सुस ल्यायो भने त्यतिखेर नै खाने हुन्छ। के राख्ने? राख्नु त राखेको छ यता दुईवटा छ फ्रिज, एउटा चाचाले ल्याएको, एउटा फोरम्यानको ल्याएको।
राख्ने पनि कहाँ राख्ने हो? माथि रुममा राख्ने हो। एकचोटि चाहिँ बिट्टुको रुममा बनाएर
बनाएर खाऊ।
यसो भुजा नहालेर
भन यहीँ माथि लगेर आयो कि फरक पर्छ।
भुजा आइसक्यो।
हट
हट
तिमीहरू तिनैजना एउटै घर हो?
तिनैजना एउटै नै, त्यहाँको चाहिँ अलि छुट्टै हो।
त्यो अर्को भाइ छ नि?
टाढा त छैन, छिमेकी गाउँ नै भन्ने 10-15 मिनट लाग्छ होला। यो र मेरो त एउटै हो, एउटै गाउँ, घर पनि नजिकै छ।
एउटै गाउँ हो? ए
ए कति भन्ने 3-4 पाइलामा आउँछ। यति नै टाँसिया जस्तै,
टाँसीको हो, टाँसिया जस्तो
टाँसिया नै भनिदिउँ अब। भुटिया र म्यामी त एउटै
बोलेको
बनाइरहेको छु हो यहाँ।
धेर ननिकाल है, धेर ननिकाल है।
के ननिकाल्ने धेरै
मेरो
दाइले अर्को भाइरल गर्नुपर्ने, यस्तो राम्रो चटपटे दाइको फेरि अर्डर आउला दाइले अर्को काम छोडेर
के कुन ठाउँमा होइन, हामीलाई पनि पार्सल गरिदिनु पर्यो।
केटाले पसल खोल्नुपर्थ्यो, पसल खोल्ने रे बर्दुबईमा।
यस्तै बर्दुबईमा माथि पार्क छ नि, यस्तै बेसी बेसी त मसकै यहाँ। तर यहाँ महँगो पऱ्यो कि हल्का, नेपालको जस्तै 10।
अनि यहाँको हेराइमा त अनि सस्तो छ त अनि 10
अब यहाँको त त्यही हो, अब फेरि यहाँ बेच्ने पनि त्यस्तै आफ्नो आफू लागि फाइदा हुने गरी बेच्नुपर्छ। नेपालको 10 रुपियाँमा बेच्ने, यहाँ किन्ने एउटा चौचौ कतिमा आउँछ? एउटा त तिनवटा चौचौलाई 3 थियो हामीले, 3.5।
दाजुभाइलाई एउटैमा हालिदिउँ।
एउटैमा रेडी भइसकेको छ चटपटे। चटपटे बनाइसक्यो, अब यहाँ टेस्ट गर्नु छ, टेस्ट। किङ
बियर छैन फेरि।
बियर छैन हो
एउटा एउटा खाया हुन्छ नि त हामी।
दाजु।
यहाँ त बियर होला।
पहिलोचोटि होइन बियर हो अरूले भनेर घुमाम कि कहाँ फालम भन्ने भइरहेको थियो दाइ।
दाजु
खाऊ खाऊ, मिठो छ यार दाइ। यो त चटपटै फलप भयो, अरू अरू बनाएको।
ला दारू दारू
मिठो भएको छ कि
कस्तो भएको छ?
खायो खायो।
यस्तो त बेचेपछि त पुरा पल्किहाल्थ्यो होला।
सबैलाई नखुवाउनु होला है दाइ, पल्किन्छ।
हो र
भाउजूलाई त पल्काइसक्नु भएको छ, अब हामीलाई पनि पल्काउनु भयो।
गिलास चाहिन्छ कि त्यति खाने?
ल दाइले सुरु गर्नुभयो, कस्तो भन्यो, कस्तो छ दाइ?
आफैले बनाएको लास्ट टाइम मलाई त मिठो लाग्यो।
आफैले बनाएको त मिठै हुन्छ,
अब आफूले बनाएको त
नमिठो भन पनि भएन।
आफैले बनायो होइन।
यता
आज खुसी भएर आज बनाएर खाइदिउँ भनेर मिठो भयो त यार।